ओ हेर्नुहोस् त, पुस त साँच्चै चरम भएर आयो त हौ अन्त। हेर्नुहोस् न, बिहानको गति यस्तो छ, अब दिउँसो केही उग्रिन्छ कि? अहो, यस्तै गति चाहिँ पहाडमा छ भने कति जाडो होला नि। यहाँनिर सर्ट लाउँदा भइरहेको छ, एक सरो सर्टले, अलिकति बाक्लो सर्टले। पहाडमा कस्तो होला? अब बुढाबुढीको समय गएको भन्छ नि यस्तो दिनहरूलाई चाहिँ है। है तेरिका, अहिले बिहानको 7 बज्न लागेको छ, गति चाहिँ यस्तो छ है दिनको। हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूको सन्डे राम्रै जाँदै होला नि त है। हाम्रो चाहिँ यो प्रकारले जाँदैछ आजको सन्डे क्या। र टिभी पनि हेर्दैछौँ र यो सन्डेको ड्युटी पनि गरिँदैछ। यो वास्तवमा यो किनेको लास्ट इयरको डिसेम्बरमै हो, एक वर्ष हुन आँटेको छ यो किनेको। यो जुन डाइनिङ टेबलको चेयर्सहरू भन्नु मतलब मैले भन्न खोजेको त्यो हो। र यो किनेदेखि चाहिँ यसको यो कुरा चाहिँ सफा गरिएको थिएन क्या, यहाँभित्र धुलो कम्ती जम्दैन रहेछ अन्त। वास्तवमा मैले अर्डर गर्दाखेरि मलाई थाहा थियो, किनभने यस्तो खालको यो खालको इन्ट्रिकेट जुन प्रकारको डिजाइन हुन्छ नि, यो डिजाइनमा त धुलो जम्छ भनेर मलाई थाहा थियो। किनभने घरमा बनेको हाम्रो किचनको जतिजनाले तपाईँहरूले भ्लग, पुरानो भ्लगहरू देख्नु भएको छ, त्यहाँनिर हेर्नु भएको छ, त्यहाँनिर तपाईँहरूले देख्नुहुन्छ कि हाम्रो किचनमा एउटा चाँपको, रानी चाँपको एउटा सोकेस छ र त्यो सोकेस अलमोस्ट 35 इयर्स पुगेको सोकेस हो। र त्यो सोकेसमा चाहिँ यस्तो बिचबिचमा नि अलिकति इन्ट्रिकेट डिजाइन गरेको छ, त्योमा चाहिँ पुरा मैला जमेर चाहिँ अहिले त त्यो त के हो, रङ जस्तो भएको छ क्या, त्यसको प्याटर्न बनिसकेको छ त्यसको रङ त्यो मैलाले। त्यसले गर्दाखेरि चाहिँ नर्मल्ली मैले चाहिँ पछि लेटर स्टेजमा, लेटर पिरियडमा जति पनि मैले फर्निचरको डिजाइनहरू हेरेँ, मैले त्यसले त्यो कुरालाई चाहिँ ध्यानमा राखेर हेरेको। यो पनि मैले मगाउँदाखेरि एकदम तेर्सो तेर्सो खालको हो क्या, यो चाहिँ यस्तो तेर्सो तेर्सो खालको डिजाइन भएको थियो। यहाँ म यहाँ क्लिप हालिदिन्छु नि, यहाँ हेर्नुहोस् त, हो यो खालको त्यो खालको थियो। तर अनि दुईटा चौकी एउटा बेन्च पनि त्यो टाइपको मगाएको थिएँ। चारवटा चौकी मगाएको थिइनँ, एकपट्टि दुईवटा चौकी, अर्कोपट्टि बेन्च, त्यो टाइपको मगाएको थिएँ। किनभने त्यो बेन्च चाहिँ त्यो टेबल मुनि हाल्दाखेरि स्पेस उयो हुन्छ नि भनेर चाहिँ त्यो गरेर गरेको थिएँ। र तर आउँदाखेरि चाहिँ भरे भन्दा चारवटा चौकी र एउटा टेबल आयो, मैले भने जस्तो आएन। अर्को कुरा मैले जुन यो डिजाइन छ पछाडिको ब्याकको डिजाइन, यो पनि अर्कै प्रकारको आयो, यस्तो प्रकारको आयो। यो चाहिँ एकदमै मैला हुने चान्सेस ज्यादा र किनेदेखि यता कति धुलो जमिसकेको थियो र पाहुनाहरू आएर यहाँ बसेर खाएर पनि गए, तर उहाँहरूले देख्नु पनि भयो होला कति धुलो थियो यहाँभित्र क्या। र आज चाहिँ सन्डे पनि मनाउनु, अन्त यो धुलो पनि उठाउनु होइन, त्यस्तो पनि गरिरहेको छौँ अहिले। र काम पनि वाक्कै हुन्छ नि त लेख्ने काममा बस्दा बस्दा गरेर। अर्को कुरा त अब अलरेडी गोजी अलिकति हल्का भइरहेछ अहिले त्यो दुईवटा किताब छाप्नाले गर्दा, र अहिले अब त्यो मेमोयर पनि अहिले भ्याट्टै छापिहाल्नु भन्ने पनि भइरहेको छैन त, त्यसले गर्दा हतार पनि छैन, अलिकति बिसाउँदै गरेको छु। र त्यसो हुनाले गर्दाखेरि चाहिँ मैले आज हामी चाहिँ यो काम गर्दैछौँ र यो काम गर्दा गर्दा भ्लग पनि बनिँदैछ भन्न खोजेको मैले चाहिँ वास्तवमा मैले बिर्सिसकेको रहेछु। हामीले यो यहाँको कार्पेटहरू उठाएर सबै त्यहाँ राखेका छौँ र यो सबैलाई यता सारेर यहाँ बढार कुलार गरेर सफा गरिरहेका छौँ। र अब अहिले यो अब यसलाई पनि हामीले यो गर्नुपर्नेछ। र यो मैले किन्दाखेरि अथवा हामीले किन्दाखेरि चाहिँ त्यतिखेर हामीले सस्तोमा पाएको रहेछौँ जस्तो लाग्छ। मैले हिजोकै म फर्निचर सपमा गएर हेर्दाखेरि त्यहाँनिर 27,000, 28,000, त्यहाँदेखि अझै त्योभन्दा त्यो त कम्तीको क्या, त्योभन्दा बेसी बेसीको। मेरै छोराकोमा 6 सिटर दाम्रोबाट लिएको छ, 6 सिटर हो, त्यो 47,000 छ। र भनेदेखि यो त मैले 14,000मा किनेको क्या, त्यो पनि सोलिड वुडको, हेर्नु त। र अहिले 1 इयर भइसक्यो, केही पनि भएको छैन, एकदमै यो जोइन्टहरू केही फुस्केको छैन। बरु त्यो टेबलको भइरहेछ, म टेबल अहिले म तपाईँहरूलाई देखाउँछु, तर यसको भनेदेखि केही भएको छैन है। म तपाईँहरूलाई क्लोजअपमा पनि देखाउँछु नि त है, हेर्नुहोस् न।
र यसको चाहिँ भनेदेखि केही यसको जोइन्टहरू केही पनि भएको छैन, यसको केही बिग्रिएकै छैन भनौँ न। बिग्रिनु जुन एक्सपेक्टेड बिग्रिने चान्सेस हुन्छ भनेर लाग्थ्यो, किनभने त्यसको दाम हेरेर सलिड वुडको चाहिँ अब किनिसक्नु छैन रहेछ वास्तवमा चाहिँ। र मैले अनलाइनमा हेर्दाखेरि महँगो लाग्थ्यो कि त, तर वास्तवमा यहाँतिर त झन् महँगो हुँदोरहेछ क्या, त्यस्तो भइरहेछ। र त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ मलाई क्या, हिजो म त्यो दोकानमा गएर हेरिकन चाहिँ आज मलाई चाहिँ अन्त यसको महत्त्व फिल भइरहेछ क्या, यसको भ्यालु फिल भइरहेछ। र आज चाहिँ यसको अलिकति सरसफाइ यसरी गरिँदैछ है। र तपाईँहरूको त अब दिन मजाले बित्दै होला भन्ने आशा पनि राखिरहेको छु है। अनि बिताउनु पनि हो अरे होला है, तपाईँहरूलाई अलिकति खुसी भएर बस्नु होला, आनन्दले बस्नु होला। र अहिले लोसुङको छुट्टी छ होइन, छुट्टी भयो कि भएन, भयो कि भयो जस्तो लाग्छ मलाई त है, त्यो पनि बिर्सिसक्यो, त्यस्तो भइरहेछ क्या। एक यो भएर अर्कोतिर अब फेसबुक अलिकति कम्ती हेरे भइरहेछ, त्यो पनि भयो। अन्त अलिकति अब त्यसो हुँदाखेरि सोसियल मिडियासँग टचमा नबस्दाखेरि चाहिँ यसरी कतिवटा कुरा थाहा हुँदैन रहेछ। अहिले सायदै लोसुङ अलिअलि सुरु भइरहेछ र धेरै महिला क्या निकालियो यहाँबाट र खुसी लागेको छ क्या। र यसको तपाईँहरूलाई एकपल्ट म नजिकैमा देखाउँछु ल, तपाईँहरूलाई कस्तो लाग्दो रहेछ, एकताल हेर्नुहोस् है नजिकैमा कस्तो हुँदो रहेछ। यी हेर्नुहोस्, यसको क्लोजअपमा यस्तो टाइपको छ नि त, यसको ब्याकको कार्भिङ चाहिँ, त्यसले गर्दाखेरि चाहिँ यो कम्ती साह्रो हुँदैन। त्यहाँदेखि यो भयो तपाईँको मुनिको काठहरू, हेर्नुहोस् त दामी छ यो काठहरू, त्यस्तो उयो छैन। र मुनिको यहाँ हेर्नुहोस् यो जोइन्टहरू यहाँ केही भएको छैन अहिलेसम्म। मैले किन्दाखेरि फ्लिपकार्टबाट किनेको र त्यस्तो यो नै छैन। यहाँ हेर्नुहोस् त यसको प्याटर्नहरू हेर्नुहोस् न, यहाँ फाइबरहरू हो, 14,000 मात्रै हो यसको दाम चाहिँ। र क्या यो अनलाइनमा किन्दाखेरि लक पनि हुन्छ भन्थ्यो कि, हो रहेछ क्या, लक पनि हुँदो रहेछ। र त्यो के मैले किन्दाखेरि यो कस्तो मजाले केही पनि कुनै पनि कुराको ड्यामेज नभइकन तयारी यहाँ डेलिभर भएको थियो। यसको म टेबल पनि अहिले भएर देखाउँछु, यहाँनिर अहिले छोपिरहेको छ त, टेबल पनि देखाउँछु। यो तपाईँलाई सेन्टर टेबल पनि देखाउँछु त, सेन्टर टेबल यहाँ मुनि छ। यो सेन्टर टेबलमा चाहिँ अलिकति डिफेक्ट आएको छ। यो मैले 10,000मा, ए 6,000मा किनेको, 6,500 होला हौ यसको दाम। र यहाँनिर यसको डिफेक्ट चाहिँ यहाँनिर भएको छ। जब यो डेलिभर भयो त्यतिखेर चाहिँ यस्तो ग्याप थिएन यहाँनिर, जुन देख्नुहुँदैछ नि यहाँ यो ग्याप थिएन, तर अहिले भनेदेखि चाहिँ यो ग्याप आएको छ यसरी। तर पनि यसको अरू कुरा चाहिँ केही बिग्रिएको छैन क्या। यसको जुन लुक्स र चाम जुन छ आफ्टर 1 इयर पनि यसको त्यतिकै छ भन्नु पऱ्यो नि। अब त्यो पनि स्याहार छैन होइन, यसरी छोडेर जानुपर्ने पनि जान्छौँ र यस्तो छ। र यो हिजो म जब त्यो गएर त्यो फर्निचर सपमा हुन त अस्ति नै गएको विशेषमा, त्यतिखेर पनि मलाई लागिरहेको थियो क्या यस्तो यसको जुन छ के अरे त्यस्तो खासै केही छैन भन्ने लागिरहेको थियो कि। तर हिजो गएर त्यो फर्निचर दोकानमा जब त्यो देखियो नि त, र अनि त्यसको दाम चाल पाइयो, तब यसको अलिकति भेल्यु मलाई फिल भइरहेको छ क्या त्यस्तो भएर चाहिँ। यो चाहिँ टेबल हो, मैले टेबल देखाउँछु भनेको थिएँ नि तपाईँहरूलाई। यो चाहिँ डाइनिङ टेबल, यो कति सायदै यो 2.5 फिट होला यता र उता 3.5 फिट त्यस्तो लागेको छ यसको खास डाइमेन्सन चाहिँ। र यसरी हेर्दा चाहिँ यस्तो खालको छ। र यसमा तपाईँको फिटिङको लागि अथवा यसको के भन्छ एसेम्ब्लीको लागि त्यस्तो दग्दी हुँदैन, सहजै हुँदो रहेछ। यो म आफै गरेको एसेम्ब्ली, म भन्दा पनि मिसेस र म भएर एसेम्ब्ली गरेको। यसको एसेम्ब्लीको पनि मान्छे आउँछ, आउन चाहिँ फ्लिपकार्टले पठाउँदो रहेछ, तर हामीले चाहिँ त्यो क्यान्सल गरेर आफै गऱ्यौँ। र यसको एउटै कुरा चाहिँ यसको अलिकति उयो चाहिँ प्रब्लम के हुन्छ भने यसको मुनिपट्टि नर्मल्ली टेबलहरूको मुनिपट्टि ब्राकेट हुन्छ नि, यहाँनिर यो ब्राकेट छैन क्या, तलको डाउनमा यहाँ खुट्टालाई बाँध्ने ब्राकेट हुन्छ, यो ब्राकेट छैन। किनभने सायदै यो उसको लागि के भन्छ ट्रान्सपोर्टेसनको लागि उयो हुन्छ भनेर होला। र यसमा चाहिँ यहाँनिर मुनिपट्टि चाहिँ ऊ पर हेर्नुहोस् त, यहाँनिर देख्नुहुँदैछ, यहाँनिर यस्तो हुन्छ नट, यहाँ देख्नुहुन्छ यसरी यो नट छ, यो यसैले अडाएको छ यसमा चाहिँ। र त्यस्तो अब घ्राङग्रुङ गरिहाल्नु गर्दा चाहिँ यसको अलिकति डाउट नै हुन्छ क्या। अदरवाइज चाहिँ त्यस्तो उयो छैन। यहाँ मुनिपट्टि ब्राकेट लगाइरहेछ, माकुराले जालो पनि लगाइरहेको छ, यसलाई सफा गर्नुपर्ने छ र त्यस्तो छ। र यसको तपाईँले अलिकति डिटेलमा काठको उयो हेर्नुहुन्छ भने यसरी म तपाईँहरूलाई देखाउँछु। र यो यसमा यो जुन जोइन्ट्सहरू छ, यस्तो यहाँ छ नि यस्तो जोइन्ट्सहरू, यो जोइन्ट्सहरू केही भएको छैन। यो किनेर ल्याएपछि ल्याएको एक वर्षसम्ममा केही भएको छैन यसको। र मलाई चाहिँ अब यो 14,000 रुपिसमा यो भ्यालु फर मनी लाग्यो र तपाईँहरूलाई यो देखाउन खोजेको मात्रै हो। र आजको भ्लग पनि बनिने, अनि मैले हिजो क्या बुद्धि बलाएको नि मलाई सोलिड वुडको फर्निचर चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ बुद्धि बलाएर र आज तपाईँहरूलाई देखाउन खोजेको मात्रै हो। यो वास्तवमा फ्लन्टिङ होइन, यसलाई नसोच्नु होला। यो चाहिँ वास्तवमा के भन्दाखेरि अब जो जसलाई पनि अब जो जसले पनि फर्निचरहरू किन्नेवाला हुनुहुन्छ अनि सोलिड वुडको फर्निचर प्रिफर गर्नुहुन्छ, तपाईँहरूको लागि केही न केही हेल्प हुन्छ कि भनेर मात्रै गरेको यो मैले। देख्नुभयो नि त है, यस्तो छ। यहाँ हेर्नुहोस् है, आज चाहिँ अर्कै खालको एरेन्जमेन्ट गर्न खोजेको नि। यहाँ जुन यहाँ सोफाहरू भएको ठाउँमा चाहिँ डाइनिङको स्पेस बनाएर यो डाइनिङको स्पेसमा चाहिँ सिटिङको लागि मिलाएको कि अलिकति उयो हुँदो रहेछ। हुन त अब स्पेसियस त स्पेसियस देखियो, यहाँनिर खाली ठाउँ पनि मजाको देखियो त। तर यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ अब वासिङ मेसिन त्यहीँ छ होइन, अब वासिङ मेसिनबाट चाहिँ लुगा धोएर यहाँबाट लुगा धोएर चिसो लुगा चाहिँ बाल्टीमा बोकेर यहाँ यो के भन्छ यो लिभिङ स्पेसबाट नै सट्टै निस्किएर जानुपर्ने भयो होइन, त्यस्तो हुँदो रहेछ। र अलिकति क्या नमिलेको जस्तो भयो हुन चाहिँ श्रीमती त झन् साह्रो क्या अब एकदमै मिलेन, यो पटक्कै भएन, ठ्याप्पै भएन भनेर क्या रन्केको सानो होइन नि त। हुन चाहिँ मजाको चाहिँ मजाकै देख्दो रहेछ, तर यसलाई अलिकति कस्तो प्रकारले मिलाउँदा हुन्छ कि जस्तो लागिरहेछ। फेरि त्यो कुना जुन छ त्यो कुना हिजो मैले भनिनँ, त्यो कुनामा त अब त्यहाँ डेकोर सेल्फ आउँदैछ, अब स्याटरडे आउँछ, ल्याइदिन्छु भनेको छ डेलिभरी। त्यस्तो भइरहेछ है। आज क्या टाइम पास चाहिँ एउटा गरे जस्तो भइरहेछ यहाँनिर वास्तवमा चाहिँ। इन्टरटेनमेन्ट उहिले हामी यङ हुँदाखेरि यसै गर्थ्यौँ क्या, सानो त्यो चित्राको घरमा बसेको हुन्थ्यो आलुको गोदामभित्र। अनि अब शुक्रबारको दिन छुट्टी हुन्छ नि विकेन्ड, कोही बेला त गयो नाम्ची, न त अरू बेला कोही बेला चाहिँ अब त्यहाँ गाउँले भाइहरूसँग के भन्छ भेडा गोठाला जाइन्थ्यो, आलु खन्नु जाइन्थ्यो। र कोही बेला चाहिँ घरमा बसेर त्यस्तै ठाउँमा भए पनि क्या बेडलाई यतादेखि उता, अनि त्यही भाँडाकुँडाहरू त्यसै माझ्यो है, त्यसो गर्ने गरिन्थ्यो। र आज हामीले त्यस्तै गर्दैछौँ यहाँनिर है। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस् ल। आज फेरि एउटा सम्पत्ति आएको छ है साथीभाइ हो, यहाँ देख्नुहुँदैछ नि सम्पत्ति आएको छ, तर कस्तो आएको छ, निकै गह्रौँ हुँदो रहेछ। कता कता यो के हो, कसरी खोल्नुपर्ने यसै होला। प्याकिङ त गजब चाहिँ छ, हेरौँ त के छ भित्र। डैमेज त छैन होला नि, डैमेज पुरा पछार्दै ल्याउँदै थियो, त्यसले पछार्दै ल्याउँदै थियो क्या। यताबाट निकालौँ निकालौँ है, यस्तो छ, यसलाई हटाइदिउँ, यसलाई फेरि काट्नुपर्ने हो। त्यो काट्दा त अलिक म यता काट्छु। यो सेलो टेप
छुरी पनि पानी चटचट खान्छ।
साह्रै लाग्ने है, पानी चटचट चटचट छिनाउँछ।
अलिकति यस्तो यस्तो गरेर काट्यो।
ल यो चाहिँ डेकोर स्ट्यान्ड हुन तपाईँहरूले बुझिसक्नु भएको छ होला है। है मलाई चाहिँ यस्तो वुडन साह्रो मन पराउने मान्छे भएकोले चाहिँ वुडनै मगाएको छु। फेरि यहाँ पनि यो समात्नु त छोरी, कम्ती गरौँ त कहाँ छ रहेछ त, हुन त के गरौँ, गरौँ पो हुँदो रहेछ त, निकै गरौँ आएको थियो त हौ। हिजोको त्यो फर्निचरवालाले पनि भन्दै थियो यो लाठीले बोक्नु नसक्ने गरौँ हुन्छ नि भन्दै थियो कि, तर अब त्यसको त 10,000को भन्दै थियो। यसलाई चाहिँ मैले यहाँ यो कर्नरको लागि किनेको, किन चाहिँ वास्तवमा अब ल यसरी राख्नलाई यो साह्रै एकदम खाली खाली देखियो त यो कर्नर, र यसको लागि। र यहाँनिर चाहिँ सोफा हुँदाखेरि चाहिँ मेरो यो प्लान यस्तो थियो है। यो यहाँ सोफा हुँदाखेरि यो प्लान मेरो यस्तो थियो र अहिले यता गएको छ र पछाडि फेरि यतै सार्नुपर्छ होला। श्रीमती खुसी छैन, आज के सार्नुपर्छ पछाडि नि, पछाडि नि। ल कस्तो देख्नुभयो, चिज कस्तो छ? म तपाईँहरूलाई अलिकति क्लोजअपमा देखाइदिन्छु नि त है, क्लोजअपमा देखाइदिन्छु नि त। मजाको हुँदो रहेछ त अन्त चिज त। अन्त यो कति परेको भन्दाखेरि चाहिँ 4670 रुपियाँ, 4670 रुपियाँ। र हिजो दोकानमा सोद्धाखेरि चाहिँ 10,000 भन्दै थियो। र यस्तो प्रकारको फोल्डिङ तपाईँहरूले देखिहाल्नुभयो है, यो यसरी यसरी फोल्ड हुन्छ, यस्तो भएर आउँछ रहेछ। र यो के भन्छ भर्याङ जस्तै हो एक किसिमले। र अब यो ल्याइसकेपछि अब यसमा राख्ने कुराहरू पनि केही चाहियो र मिसोबाट मैले मगाउनु त मगाएको छु, हेरौँ आज आउँछ क्या, आजै त्यसको डेलिभरी देखाइरहेको छु। एउटा कुरा चाहिँ, एउटा चाहिँ अब ल सम्पत्ति जोडियो है यसरी। साथीहरू सबैजनालाई गुड इभिनिङ छ। आजको भ्लगलाई शेष गर्नको लागि तपाईँहरूको समक्षमा आएको देख्नु हुँदैन होला है। र अहिले 5 बजिसकेको छ बेलुकीको। र आज चाहिँ क्या हो है, कस्तो मिक्सअप खिचडी काम भएको छ हाम्रो है। पुरा सरसफाइ गर्ने काम पनि भयो, रुम एरेन्ज गर्ने काम पनि भयो होइन। त्यस्तो हामी गर्छौँ नि त है, क्या त्यस्तो हुन्छ त, काम नपाएर त्यसो पनि गर्ने काम भयो। त्यहाँदेखि नयाँ सम्पत्ति पनि जोडेको भयो, अनबक्सिङ गरेको, त्यहाँदेखि यहाँ पनि काम भयो क्या, कम्प्युटरमा पनि काम भयो है। त्यो जुन रिभिजन गर्ने काम जुन थियो त्यसको काम फर्मेटिङ है, पेज सेटिङ गर्ने काम पनि भयो, रिभिजन पनि गर्दैछु म त्यसको साथसाथमा, त्यो पनि गर्ने काम भयो। अनि अहिले चाहिँ भनेदेखि चाहिँ म एउटा कथा लेख्नेमा लागिरहेको छु यहाँनिर। यो कथा चाहिँ म प्राय प्राय कथाहरू चाहिँ अर्काले साह्रै डिपी गर्दा मात्रै लेख्ने हो है, नत्र भने लेख्दिनँ म आजकल। र यो पनि हाम्रो गाउँको भाइ बहिनीहरूले एउटा पत्रिका निकाल्ने अरे, उनीहरूको कला कलम सङ्गम के भन्ने एउटा संस्था खोलेका छन् उहाँहरूले, भाइ बहिनीले। 1-1.5 वर्ष कति भयो र त्यो संस्थाको मुखपत्रको रूपमा निकाल्ने भनेर अस्ति नै मलाई एउटा रचना मागेका थिए भाइ बहिनीहरूले र मैले हुन्छ नि त भने, तर मैले पठाइनँ, दिइनँ है। अनि म नर्मल्ली भाइ बहिनीले गरेको कामहरूमा अहिलेको भर्खर लेख्दै गरेको नवोदित लेखक लेखिकाहरूको रचनाहरू पढुन् र उनीहरूको रचनाहरू छापियोस् भन्नेमा म छु। किनभने त्यस्तो भयो भनेदेखि उनीहरू प्रोत्साहित हुन्छ नि त होइन। हाम्रो त अब छापिसकेको कुरा भइहाल्ने कुरा हो नि त, हामीलाई त त्यस्तो छैन नि त, उनीहरूलाई पनि मजा लाग्छ होइन। यसरी कुनै पत्रिकामा छापियो भने यसो फोटोसोटो खिचेर त्यो पन्नाको क्या फोटोसोटो खिचेर फेसबुकमा लाउँछन् है, thank you भनेर त्यो सम्पादकहरूलाई भन्छन्, कति एउटा एक प्रकारको रमाइलो लाग्छ होइन। त्यसले गर्दाखेरि मैले पठाइनँ। फेरि हिजो अस्ति त्यो संस्थाको प्रेसिडेन्टले फेरि फोन गर्नुभएछ, सरको रचना आएन भनेर। अनि मैले भने पनि होइन हो, हाम्रो त भइसकेको हो, अब हामीलाई किन गइबस्छौ, भर्सक भएछ भने चाहिँ अहिलेको नवोदित कलमहरूलाई लाउनु, भाइ बहिनीहरूलाई मौका दिनु, उनीहरूको रचनाहरू छापिदिनु भनेर भने त भन्दाखेरि उहाँले भन्नुभयो होइन, उहाँहरूको पनि पस्छ तर तपाईँको पनि पस्नु पऱ्यो नि त। अनि तपाईँ हाम्रो गाउँको मान्छे पनि हो एउटा कुरा, अनि अर्को कुरा त अलिकति परिपक्व अथवा के भन्छ विशिष्ट लेखकहरूको पनि, स्थापित लेखकहरूको पनि त्यहाँ रचना पऱ्यो भने नानीहरूले केही न केही, भाइ बहिनीले केही न केही सिक्छन् त्यहाँबाट भनेर भन्दाखेरि चाहिँ ल नि त भनेर र अस्ति नै भनेको तर आया म बिर्सिरहेको छु, आज चाहिँ मैले क्या त्यो मिलाउँदा मिलाउँदा सम्झेर चाहिँ अन्त अहिले यहाँ लेख्दै गरेको छु र सायदै यो भोलिसम्ममा सक्छु होला छोटो छोटो बनाएर। अब नो भन्न सकिएन अनि त्यसरी पठाउँदैछु, त्यस्तो भयङ्कर राम्रो हुँदैन, त्यो त टाटो मार्नु जस्तो भइरहेको छ। र जे भए पनि आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरू सबैजनालाई त्यही भन्न चाहन्छु, आजको रात तपाईँहरूको एकदम सुखमय रात होस् र राम्रोसँग निद्रा लागोस् र भोलि बिहान उठ्दाखेरि सधैँ चाहिँ त के हुन्थ्यो है, सधैँ चाहिँ त मेरै त हुँदैन, तपाईँहरूको सकारात्मक मन है, एकदम चङ्गा शरीर भएर उठ्नुहोला भनेर भन्छु। र सिनियर सिटिजनहरूले चाहिँ सधैँ याद गर्नुहोस्, आफूलाई जहिले तहिले खुसी राख्नुहोस्, मन पुलकित राख्नुहोस् र जाडोबाट अलिकति जोगिनुहोस् है। ल हस्, बाई बाई, गुड नाइट।